मनाउन जाँदैछौँ हामी। अब यहाँबाट घरबाट निस्किन थालेको, अब एकछिनमा चाहिँ हामी क्रिसमसको लागि हिँड्छौँ। आजको फर्पिङ साइडभन्दा माथि जाने प्लान छ, कस्तो हुन्छ हेरौँ आज क्रिसमस। तपाईँहरूलाई चाहिँ बाँकी चाहिँ म देखाउँछु। रेडी भइसक्यो सबै। किशोर राजा चाहिँ अगाडि निस्किसकेको अवस्था हो, रेणु चाहिँ रेडी हुँदै हो। गाइज आज कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ हामीले देखाउनेछौँ। तपाईँहरूले योभन्दा अगाडिको भ्लग हेरेर माया गरिदिनु भयो। यो भ्लग चाहिँ अरूभन्दा नि मेमोरीको लागि मात्रै हो, हाम्रो फ्यामिली टुर पछि बुढेसकालमा हेर्न पाइयोस् भनेर फ्यामिलीको लागि मात्रै हो। किशोर राजा नेपाल आएको बेला सबै सँगै भएको बेला आज चाहिँ शिल्पुसाई चाहिँ छुट्टिन् के अरे, उनी बिरामी भयो हुनाले आज मम्मी ड्याडी पनि होइसिन्न, सिर्फ हामी मात्रै हुन्छौँ। यात्रा अगाडि बढिसक्यो। केही भन्नु छ किशोर राजा?
आजको फर्पिङ यात्रा हाम्रो भिनाजुको टोलीहरूसँग विथ दिजूहरूसँग रमाइलो होला जस्तो छ।
फर्पिङदेखि माथि नै हो।
आज क्रिसमस डेमा अलिकति केही यादगार हुनु पऱ्यो।
यादगार हुनु पर्यो होइन रेणुको?
म त्यही हो, मेरो भाइ जे पनि त्यही, कपी एन्ड पेस्ट।
गाइज हामी अब जाँदैछौँ सिधै मर्मेड। तपाईँलाई म मर्मेडको चाहिँ देखाउँछु, तपाईँहरू चाहिँ त्यहाँ आएर एकचोटि सपिङ गर्नु होला, भिजिट गर्नु होला पसल।
हाम्रो क्लोदिङ स्टोर
एकदम ब्रान्डेड ब्रान्डेड कपडाहरू पाउँछ, लेडिज आइटम मात्रै हो गाइज।
मेरो साथीको हुन्छ।
त्यो चाहिँ अब म देखाउँछु, त्यो मेरो सालीको हो है। त्यहाँ आएर चाहिँ राम्रो राम्रो कपडाहरू चाहिँ पाउँछ, तपाईँहरूले चाहिँ भिजिट गर्नु होला। हामी सिधै मर्मेड जान्छौँ अनि त्यहाँ चाहिँ मर्मेडमा चाहिँ दुईजना छन् के अरे, मर्मेड चाहिँ सिधै लभिङ मलनेर जानुभयो भने तपाईँले चाहिँ मर्मेड भेटाउनुहुन्छ।
लोकेसन पिन।
तपाईँ चाहिँ यहाँ आउन सक्नुहुन्छ यो मर्मेडमा। तपाईँहरूले चाहिँ एकदमै ब्रान्डेड कपडाको लागि
मिस नेपालहरूले लिने उयोहरू गर्ने दोकानहरू।
चाहिँ सिधै आएर लिन सक्नुहुन्छ। हामी चाहिँ सिधै मर्मेडभित्र छिर्छौँ। दर्शन ल, तपाईँले चाहिँ यहाँ आएर यो मर्मेडमा ब्रान्डेड कपडाहरू चाहिँ लिन तपाईँहरूले चाहिँ यो पसलको कपडाहरू चाहिँ तपाईँहरूले चाहिँ इन्स्टामा पनि भेट्न सक्नुहुन्छ। इन्स्टामा चाहिँ मर्मेड हान्नुभयो भने तपाईँले भेटाउनुहुन्छ र म इन्स्टामा पनि फलो गरेर तपाईँले हेर्न सक्नुहुन्छ। एकचोटि मर्मेडमा आएर ब्रान्डेड कपडा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, आउनुहोला। तपाईँहरूलाई चाहिँ विशेष छुटको सहित तपाईँहरूलाई चाहिँ कपडाहरू पाउनुहुनेछ। एकदम राम्रोसँग तपाईँहरू एकचोटि पसल भिजिट गरिदिनु होला। तपाईँहरूले देख्नुभएको सबै ब्रान्डेड कपडा नै हो। यो चाहिँ एकदमै राम्रो कपडाहरूको चाहिँ लागि तपाईँहरूले चाहिँ हामीलाई यो मर्मेडलाई चाहिँ सम्झिनु हुने चाहिँ अनुरोध गरिन्छ। अहिले तपाईँहरूले देखिरहनु भएको सबै कपडाहरू छ। लेडिज आइटमहरूमा चाहिँ तपाईँहरूले जे खोज्नुहुन्छ त्यो चाहिँ यो मर्मेडमा चाहिँ भेटाउनुहुन्छ। हस्, thank you, आउनुहोला।
यसरी
मैले त माग्दैन
के छ जाओस् नि त।
ठिकै छ, एकदम रमाइलो छ, रमाइलो छ आज।
एक्साइटेड।
न्यु इयर होइन के सरी के छ।
क्रिसमस क्रिसमसमा जिसस आओस् नआओस्, हामी चाहिँ फार्पिङ गयौँ।
उडी उडी चुप्पा चुप्पा है।
अब हामी बिग मार्टमा गाडी रोक्यौँ क्यारे। त्यहाँबाट केही ड्राई फ्रुटहरू लिएर जानु पर्यो भनेर टोलीहरू चाहिँ टक्क भित्र ड्राई फ्रुट लिन लागिरहेछ। अब यसरी हामी चाहिँ यहाँबाट केही ड्राई फ्रुट बोकेर अगाडि बढ्नेवाला छौँ। हेरौँ के के हुन्छ, भित्र गइसकेपछि बल्ल थाहा हुन्छ के के ड्राई फ्रुट लिने, के के गर्ने। यसरी लिएर बस्नुपर्ने हुन्छ। सबैजना भित्र गएर हेरिरहेछन्। के लिनु होला?
नेपाली बियर खानुपर्छ है, त्यही भएर Promote Nepali brand.
Gorkha strong
Gorkhali Nepali 12वटाले पुग्छ होला है।
guys. अब हामीले यहाँ बिग मार्टबाट चाहिँ यसो लिँदैछौँ।
उताबाट आउँछु उतातिर होला अरू। साल्टेड पिनट्सहरू।
यो थिएन, बार थिएन, सिधै खोलामा।
त्यस्तै त हुन्छ त, त्यस्तै त। अस्ति मलाई पछाडिबाट ठोकिदिँदाखेरि मैले ब्रेकको ठाउँमा एक्सिलेटर हाने, आत्तिएर एक्सिलेटर हाने भए त अगाडि म अर्कोलाई ठोक्छु।
मैले बाइक गएको त्यसरी बाबु, मेरो बाइक गएको त्यसरी बसेर पहिला नालामा खोलामा पानीमा
आत्तिने मान्छेहरूको हुन्छ है फेरि। मेरो प्रायः खुट्टा एक्सिलेटर हुन्छ।
आजभन्दा लगभग 10-15 वर्ष अगाडिको कुरा हो। बसेर जाँदाखेरि बाइकमा म पानी परेको थियो हिलोको बेला, अनि मैले त्यो एक्सिलेटर हान्दाखेरि करेन्ट लाग्यो कि झट्ट। त्यो गर्दा ठ्याक्कै नालामा गयो कि बाइक चाहिँ। फेरि बिचमा फेरि घर आयो, म कस्तो चलाउँछ bike.
Open your eyes. Now you see me, now you don't. And we both know that I won't.
Current हान्दाखेरि
But I try.
अहिले अब
Please don't ever leave. Let me take it all away. Yet the words you used to say turn into lies.
1-2 lakh आइहाल्छ त भाइ।
Sing to me, and we'll dance out in the streets and believe that I'm right here by your side.
डेलो एउटा सानो ऊ गाडी गरेको नि, अनि पछाडि दुई टु सिटरवाला त्यही गाडी सानो के हाँसिरहेको
Tell me something with your eyes. Please don't say goodbye. There was a time when I held your hand in mine. I keep looking for a sign under the stars.
Birthday party
Line after line,
India जाने प्लान छैन?
मन्दिर हाइवे
day by day, night by night, as you
birthday party यस्तो दामी बनायो।
birthday party
faded out of sight, I went too far.
India tour
Now I see that there's nothing left in me, and you say that it's just a waste of time.
दक्षिणकाली नगरपालिका। हामी दक्षिणकाली पनि गएको छैन भोलि।
Tell me one more of your lies. Please don't say goodbye.
फाइनली गाइस हामी यता पुगिसकेका छौँ। एकदम रमाइलो ठाउँ छ यो। अब बिस्तारै अगाडि चाहिँ लाग्नुपर्ने भइरहेछ।
म समाउने मेरो हिँड्छ म यहाँ कसरी हिँड्छ?
टोलीहरू चाहिँ ल जाऊ अगाडि। भाँचिँदैन हो, भाँचिँदैन।
पागल नेपाली
त्यो म लिन्छु, किन भन न राजा। किन थाहा छ? त्यसको चाहिँ उचाइ धेरै हुन्छ नि।
सुन्तला छैन भने सुन्तला किन्नुपर्ने रहेछ।
यहाँबाट किन हामी चाहिँ यो पुलमा स्पेसल यो भाइरल पुल हो, चोबारको भाइरल पुल।
चोबार
चोबार होइन त यो, के हो यो?
फर्पिङ।
ए सरी, फर्पिङ को भाइरल पुल।
फर्पिङ पुल।
भाइरल पुल केही छ भाइरल पुलको बारेमा?
भाइरल पुलको बारेमा त खासै केही छैन, केही कुरा थाहा छैन हामीलाई, त्यही भएर केही छैन।
होइन, फुच्चेर आइसकेछ नि यहाँ,
तर
हामी यहाँ हेर्न आएको
फुच्चेर आइसकेछ नि यहाँ।
रमाइलो चाहिँ बिस्तारै बिस्तारै भइरहेछ।
भइरहेछ है।
पुलको जब जब अगाडि पुलको अगाडि बढ्दैछ तब तब रमाइलो हुँदैछ।
ओके छ गाइस, हामी चाहिँ त्यो बिस्तारै बिस्तारै आउनु सबजना, म यहाँ अगाडिबाट लिन्छु। एकदम भाइरल पुल, यहाँबाट सबै ठाउँ देखिन्छ। ल आऊ आऊ, राइट
वाह,
गाइस, यहाँ चाहिँ पुरै फोहोर फालेछन्।
यसो यसरी त्यहाँ फोहोरतिर जिप गरेर यसरी फोहोर
यो मिलेन क्या यो।
ल ल ल।
गाइस, यसरी चाहिँ फोहोर नफाल्नु पर्ने हो।
प्लिज
यहाँ चाहिँ पुरै फोहोर फोहोर रहेछ।
आफू ल्याएको
यो ठाउँमा चाहिँ घुम्न आइसकेपछि तपाईँले ल्याउनु भएको फोहोर चाहिँ व्यवस्थापन गर्नु होला। ल के छ?
भयो, चटपटे ऊ हुन्छ अब।
रमाइलो छ।
चटपटे दिन्छ अर्कै हुन्छ। मन्दिर छ र पारी।
ब्याकअप रहेछ नि त्यहाँ।
ब्याग
हिँड्नु न, हेर्नु यसो यसो एक डेढ घन्टा हिँडौँ न।
भिनाजुपट्टि अगाडि अगाडिबाट। हेलो, च्यानल के हो? युट्युब च्यानलको नाम के होला?
हेलो, हाम्रो भिडियो किन खिच्नु भएको रे?
के बिना पर्मिसन, बिना पर्मिसन हो।
Without permission.
Cyber crime रुखमा इन्जोय गर के लाइफमा।
त्यही त,
यो तिमी बसेर के पायो?
म यत्तिकै इन्जोय भइरहेछ।
70 वर्षपछि बुढो भएर यही भिडियो हेर्नु पऱ्यो भने कति मजा आउला।
ए तर बाबुले पूर्णिमा नातिको डान्स दामी थियो नि त मामुसँग।
त्यो भएर ओहो
ल्याइसक्यो हजुर, भइसक्यो नाच्न।
ठिक छ क्या।
त्यसको पछाडि
यता खिच्दैन भ्यू आउने गरेर।
कुन गीत हाल्ने हो त? यहीसँग
होला कि होला।
अरू होला नि त गीत।
यिनी गर्छिन्छ।
गर गर नगर, यहाँ रमाइलो पनि।
के हाल्ने हो यो बुढेसकालमा हेर्ने हो यहाँ।
यस्तो गरेर क्या
यस्तो यस्तो यस्तो
क्रिस्चियन रोनाल्डो रे, क्रिस्चियन रोनाल्डो अलिक एडभान्स
ल ल ल ल ल जाओस् त।
होइन, यस्तो यस्तो ल ल अगाडि फर्किनु।
ल
वान भन्दाखेरि उता होइन, अनि टू भन्दाखेरि यता है त। ल होइन होइन, यस्तो 1
1 2 3 1 2 3
1 2।
1 2
3। हजुरले एडिट गर्नु पर्यो।
अर्को गीत, अर्को किशोर राजा।
बियोलाई कल गर, बियोलाई
भिडियो कल।
यस्तो गर्ने क्या,
एक खुट्टा उठाएर, एक खुट्टा उठाएर।
भिडियो बनाएर गरिदिनु, पठाइदिउँ न। ए।
त्योभन्दा यहाँ खतरा छ। हामी मान्छे खतरा हो कि मान्छे खतरा हो।
हो, कता खतरा छ? सापा गाउँ दोबाटोतिर यता देखिएको यो चाहिँ गुम्बा।
So much fun. He's living his best life.
वाह,
13, 19, 101,
120. ए भयो।
200. Oh my God!
बसौँ।
खम्बा हो,
लम्बा हो,
खम्बा चाहिँ हो।
हामी यहाँ पनि होइन, त्यहाँ बसेको तल।
कहाँ
त्यहाँ बस्नु पर्ला जस्तो, त्यहाँ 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 हो, त्यहाँ बस्नु, त्यहाँ त्यहाँ।
त्यहाँ चाहिँ बसौँ न।
त्यहाँ जाउँ ल।
एउटा भोला भएको छैन, यिनीहरू एक टिक्दैन, यिनीहरू हावाहरू भन्छ नि यिनीहरू।
हो, यिनीहरू सबजना हावै हावाहरू छन्। अब फेरि त्यहाँबाट त्यहाँ, अब लास्ट फेरि यहाँबाट पनि अनि फेरि चार्जर अडाउँछ।
अब फेरि अर्को राम्रो उता उता अर्को
हस्,
अट्छ अट्छ।
चार्जर अडाउँछ अरे।
चेयर ल्याउनु, चेयर
होइन, अस्ति हामी बसेका हो,
होइन, यस्तो गरौँ, चारवटा चाहिँ एकजना उभिने क्या, 10-10 मिनट एकजना उभिने।
अस्ति हामी बसेका हो।
हुँदैन, चेयर ल्याउनु म्याडम, चेयर ल्याउनु त।
हामी अस्ति आएको यहीँ।
फाइनली हामी खाजासाजा खाएर अब हामी निस्किसक्यौँ। आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? रमाइलो भयो होला भन्ने लागिरहेको छ। रमाइलो भयो, आज चाहिँ इन्जोय गरियो। भाइरल पुलमा पुगेर फर्क्यौँ। तपाईँहरूलाई चाहिँ हाम्रो ब्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूलाई नयाँ नयाँ ठाउँ, नयाँ नयाँ गाउँ, नयाँ नयाँ परिवेश सबै ठाउँमा म भ्लग मार्फत तपाईँहरूलाई देखाउने छु। हस्, thank you, bye.